मेरो नाम चाहिँ आरके बस्न्यात भनेर मैले सर्ट फर्ममा भन्छु, लङ फर्ममा चाहिँ पुरा फर्म चाहिँ रामकाजी बस्न्यात हो। म आजभन्दा 46 वर्ष अगाडि ललितपुरको, दक्षिण ललितपुरको गोटीखेलमा जन्मिएको, जहाँ बैतनी धाम भन्ने ठाउँ छ। र म जन्मेको ठाउँ चाहिँ बैतनी धाम र कालेश्वर मन्दिरको, सतीदेवीको कण्ठपतन भएको कालेश्वर मन्दिर, त्यहाँभन्दा तल बैतनी धाम भनेको चाहिँ त्यो सबैले त्यो पुराणतिर हामी हेर्छौँ, त्यसको बिचको भागमा जन्मेको। अहिले पनि घर त्यहीँ छ। म चाहिँ जङ्गलको बिचमा जन्मेको, त्यसबाट मलाई जङ्गल साह्रै मनपर्छ। र त्यसपछि मेरो बाल्यकालको शिक्षा त्यहीँ नै हो, महाकाल माविमा, अहिले कलेज छ त्यो। त्यसपछि सबैको रहर पुरा गर्न त्यहाँ कलेज नभएको हुनाले काठमाडौँ भित्रियो, यता आइयो। यता आएपछि कलेज काठमाडौँतिरै पढियो। त्यसपछि बिस्तारै बिस्तारै अलिअलि सामाजिक क्षेत्रमा पनि लागियो। सानो सानो उमेरमा अलिकति बढी टिनेजमा अलिकति ब्लड तातो पनि हुँदो रहेछ। त्यो तातो ब्लडले केही गर्न जाँगर देखाउँथ्यो, राजनीतितिर पनि हानियो, होमियो, राजनीति पनि मजाले गरियो। रात दिन नभनिकन, राति नसुतिकन, राति राति दिउँसो बिहान सब नै राजनीति गरियो। राजनीतिबाट पनि अरू चाहिँ जिन्दगीभर उमेरको अन्तिम हुँदा पनि कुर्सी छोड्न चाहनुहुन्न, हामी चाहिँ त्यही बेला थाकियो, मैले राजनीति पनि छोडेँ, भनेको मतलब आधिकारिक रूपमा छोडेँ। आस्था त जसको पनि एक ठाउँ भइहाल्छ, त्यो स्वाभाविक कुरा हो। आस्थै भएन भने त मान्छे सिद्धिको। र त्यसपछि गएर विभिन्न संस्थातिर आबद्ध हुन थालियो, जागिर खान थालियो, सरकारी स्कुलतिर पनि जागिर खान पुगियो। ललितपुर, काठमाडौँको बसन्तपुरदेखि लिएर गिम्दी, ललितपुरको गिम्दीसम्म जागिर खान पुगियो। त्यसपछि गएर एनजिओ आइएनजिओमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ भइयो। सुरक्षा निकायतिर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ भइयो। र त्यसपछि गएर सबभन्दा बढी जिन्दगीमा खुसीको क्षण चाहिँ कलेज पढ्दाखेरि आफ्नै पैसाले, घरबाट पैसा नल्याइकन आफ्नै पैसा कमाएर कलेज पढ्नुपर्ने हुन्थ्यो। सर्टिफिकेट लेभलदेखि नै त्यसलाई प्रवीणता प्रमाणपत्र त भन्थ्यौँ हामीले त्यति बेला, होइन? र पैसा घरबाट ल्याइदिन्थ्यो, आफूले कमाउनु पर्ने हुन्थ्यो। कमाउनलाई गर्ने के त भन्दा ट्युसन पढाइन्थ्यो। सबभन्दा सजिलो ट्युसन पढाएर पैसा कमाउनु सजिलो। अनि ट्युसन पढाउने क्रममा चाहिँ बिहान 5 बजीदेखि बेलुका 10 बजीसम्म ट्युसन पढाइन्थ्यो, तर थाकिँदैन थियो। अचम्म लाग्छ मलाई अहिले, जति पढाए नि पढाउँ पढाउँ मात्रै लाग्थ्यो। कहिले कोचिङ, कहिले ट्युसन, एउटै ग्रुपमा 70-80 जनासम्म राखेर पढाइन्थ्यो। त्यो ट्युसन पढाउने जिन्दगी चाहिँ मेरो मैले नबिर्सेको, किनभने त्यसले मलाई पाल्यो पनि र धेरै व्यक्तिको बिचमा परिचित हुनलाई मौका पनि दियो। किनभने एक वर्षमा हुँदै नभए नि 500देखि 1000 जना विद्यार्थी पढाइन्थ्यो, त्यति धेरै पढाइन्थ्यो सबैतिर गरेर। र त्यो भनेको एक प्रकारको एउटा परिचय हुने माध्यम पनि रहेछ। र शिक्षक भइयो, सबैको मास्टरसाब भइयो सानै उमेरमा। त्यो भएपछि सबभन्दा मलाई फाइदाको, शिक्षक भएर फाइदा भएको चाहिँ के भयो भने सबैले जता गए नि सर सर भन्ने, अनि आफू पनि मक्ख पर्ने सानो उमेरमा। अनि त्यो भएपछि चाहिँ अलिकति जाँड रक्सी खाएर हिँड्ने भनेर जुन भन्थ्यो नि, अलि बिग्रेला है छोरो काठमाडौँ गए त बिग्रिन्छ, छोरी पनि बिग्रिन्छ, के के भन्थ्यो नि त। त्यसरी ड्रिङ्क्स गरेर डङ्काडे बनाएर हिँड्न पनि सकिएन। अनि त्यति बेला हाम्रा साथीहरू अलि डेटिङतिर पनि कुद्थे, म चाहिँ डेटिङ पनि जान सकिनँ, किनभने म शुद्ध भएर अनि म चाहिँ असल मान्छे भएर होइन, डरले समाजको, किन टिचर भइहाछ, मास्टर भइहाछ, भाग्ने, अब त जहाँ पनि फेरि भेट्टलान् मान्छेले, देख्लान्, इज्जत जान्छ भनेर डरले टिनेज जति बच्यो, टिनेज सकेपछि त आफ्नै बुद्धि आउँदो रहेछ, सिद्धिहाल्यो। त्यसरी पनि म टिनेजमा बचेको एउटा मेरो रिजन, कारण त्यो हो। उनीहरूले म शिक्षकलाई सम्मान गर्छु, शिक्षक पेसालाई। त्यसपछि गएर आफै आबद्ध भएर स्कुलतिर, कुनै स्कुलतिर लाग्यो। र त्यसपछि एउटा भलन्टियरै नै भनौँ, एउटा पेसागत पनि हो, Nepal English Language Teacher Association थियो। त्यो चाहिँ अब नेल्टा भन्थे, नेल्टा ललितपुर हामीले केही साथीहरू मिलेर स्थापना गऱ्यौँ। त्यसको म सुरुमा नै म पनि भएको हुनाले उपाध्यक्ष भएर केही वर्ष म त्यहाँ काम गरेँ। त्यसो गर्दाखेरि ललितपुरमा धेरै टिचरसँग चिन्ने मौका पाइयो। अनि त्यसपछि एउटा शिक्षक विकास सहकारी भन्ने दर्ता गरियो त्यो ललितपुरमा। त्यो शिक्षक विकास सहकारीमा धेरै प्रविधिहरूसँग, धेरै टिचरहरूसँग चिन्ने मौका पाइयो।
कलेजतिर पढाउँदा कलेजका सरहरूसँग चिन्ने मौका पाइयो, कलेजका सर म्यामहरू धेरैलाई चिनियो। अनि जानी नजानी विभिन्न पत्रिकामा एउटा कहिलेकाहीँ आर्टिकल, कहिलेकाहीँ के लेख्दाखेरि यसो दुई चारजना पत्रकार चिन्ने मौका पाइयो। अनि पत्रकारिता भनेको पनि ठिकै रहेछ जस्तो लागेर एउटा पत्रिकातिर पनि लगानी अलिअलि गरेर त्यतातिर पनि इन्भल्भ भइयो। अब त्यसभन्दा पछाडि गएर मान्छे त हो, एकपल्ट विदेश नगइकन चेत्दैन भन्थे, स्वदेश छोडेर विदेशतिर पनि लागियो। केही समय त्यतातिर पनि बिताइयो। कहिले कता कहिले कता, कहिले कुन राष्ट्र कहिले कुन राष्ट्र गइयो, त्यहाँबाट केही न केही कुरा सिकेर आइयो होइन। सहकारीकै सिलसिलामा पनि विदेश भ्रमणहरू जाँदाखेरि केही कुरा सिकेर आइयो, शिक्षक भएर जाँदा त्यहाँबाट केही कुरा सिकेर आइयो। विभिन्न एनजिओ आइएनजिओमा जाइरहँदाखेरि नेपालमा कति प्रौढ शिक्षा दिनुपर्ने मान्छेहरू छन् भन्ने कुरो थाहा पाइयो। अहिले पनि नेपालमा चाहिँ सबै साक्षर छन् भनिएको छ, तर मलाई विश्वास छैन, नेपालमा अझै पनि असाक्षर छन् जस्तो लाग्छ मलाई होइन। अनि त्यसपछि गएर बिचबिचमा त के के गरियो गरियो, धेरै अब साना ठुला कामहरू गर्दै गर्दै गइयो, धेरै रिस्क लिने कामहरू पनि गरियो। तर रिस्क लिएर आफूलाई फाइदा हुने भन्दा पनि समाजलाई फाइदा हुने कुराहरू, कतिपय बेला अब समाजलाई फाइदा गर्नको निमित्त देशमा देशलाई काँचुली फेर्नुपर्छ भनेर पुलिसको डन्ठा पनि खाइयो होइन। यी सबै कुराहरूलाई चाहिँ हामीले गर्दै गर्दै जाँदाखेरि चाहिँ पछि लास्टमा चाहिँ यसो सोचियो, अब भुइँचालो आइसके पछाडि काठमाडौँमा एक प्रकारको जनचेत अलिकति मान्छेलाई चेतना आउँछ कि ठुल्ठुला घर बनाउँदैनन् कि भन्ने थियो नि त, ठुल्ठुला स्कुलहरूमा पढ्न पठाउँदैनन् कि, अब तल तल सानसानो टहरा भएको स्कुलहरू ठुल्ठुलो बिल्डिङहरू नपठाउने भन्ने थियो। एक वर्ष त्यस्तै भयो, त्योभन्दा पछाडि त्यो पनि मान्छेको बुद्धि के हुँदो रहेछ भने अब भुइँचालो 90 वर्ष आउँदैन भनेपछि 90 वर्ष आउँदैन भन्ने फेरि घर बनाउन थाले। अब फेरि कोरोना आयो, कोरोना आइसके पछाडि मान्छेलाई त्यस्तै भयो, कता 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 के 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 मान्छेको दिमाग चाहिँ चकनाचुर भएर त्यो चारैतिर बाँडिएको देखियो। र संसारमा पहिलोपटक म जन्मेर थाहा हुँदाखेरि, पहिला मलाई थाहा छैन, म जन्मेर थाहा पाएपछि पहिलोपटक मान्छे डराएको भनेको यही कोरोनाले हो। संसारभरिका नडराउने मान्छे मैले धेरै कम देखाएको छु। बाहिर बाहिर है कोरोना केही पनि होइन भन्ने पनि भित्रभित्र हेट योबाट जोगिनुपर्छ भनेर सुनेँ मैले होइन। कोरोनाले सबैको सातो खायो। र यही कोरोनाको बिचमा यही सगरमाथा स्कुल एउटा छ यहाँ जावलाखेलमा, यो 2042 47 37 सालमा स्थापना भएको, 42 वर्ष अगाडि मेरो यो विद्यालय हामीले केही साथीहरू मिलेर खरिद गऱ्यौँ र खरिद गरिसके पछाडि यसमा सुरुवात गरियो। र कोरोनाको कारणले गर्दाखेरि साथीहरूलाई पनि डर लाग्यो। कतिपय साथीहरूले चाहिँ होइन हो यो त अब हाम्रो क्षेत्र पनि परेन, यो के हो के हो भन्न बिस्तारै बिदा लिने मार्ग प्रशस्त गर्नु समात्नु भयो। त्यसलाई पनि हामीले स्वीकार्यौँ। र अहिले अलिकति बढी कोरोनाले च्यापेको अवस्थामा विद्यालयहरू छन्। यही विद्यालयमा म अलिकति बढी आबद्ध भएको छु, अलिक बढी समय दिएको छु। हुन त सहकारीमा पनि समय दिइरहेको छु, उता पनि म चेयरपर्सन भएको हुनाले उता पनि समय दिनुपर्ने हुन्छ होइन, उता पनि समय दिएको छु, यता पनि समय अलिकति बढी दिएको छु। र हाम्रो उद्देश्य चाहिँ अब जिन्दगीमा धेरै कुराहरू भोगियो, धेरै कुराहरू बुझियो। शक्ति भनेको मतलब एउटा अलिकति कुनै पनि काम गर्नको निमित्त प्राप्त हुने जुन प्रकारको बल हो, जुन प्रकारको त्यहाँ बनेको फेनोमेना हो अथवा जुन प्रकारको चाहिँ वातावरण हो, त्यो वातावरण पनि शक्ति हो। हामीले सबभन्दा पहिला शक्ति भनेको चाहिँ एउटा हातमा हतियार बोकेर हिँड्ने, अनि त्यसभन्दा पछाडि गएर अर्कालाई दबाएर राख्ने, अलिकति पावरफुल व्यक्ति अथवा पावरफुल संस्था अथवा पावरफुल पद्धतिलाई संस्था शक्ति जुन भनेका छौँ, त्यति मात्रै शक्ति होइन। शक्ति भनेको एउटा वातावरण पनि हो। र आदि शक्ति भन्नाले आदि भन्ने बित्तिकै न जन्म छ न मृत्यु छ, सुरुदेखि अन्तिमसम्म न जन्म छ न मृत्यु छ, आदिकालदेखि अन्त्यसम्म। त्यो बिचको भागलाई हामीले गएर जोड्ने हो भने त त्यहाँ दैवी शक्ति पनि जोडियो होला, दैत्य शक्ति पनि जोडियो होला, दैत्य राजहरूका यो चर्तीकला पनि आयो होलान्, दैत्यहरूले राज गरेका ठाउँहरू पनि थिए होलान्, र देवी देवताका कुराहरू पनि आउँछन् होला। त्यसभन्दा पछाडि गएर र विभिन्न प्रकारका कुराहरू आउने हुनाले यसलाई चाहिँ मैले के भन्छु भने जनरल्ली एउटा कुनै पनि व्यक्ति, कुनै पनि प्राणी, सजीव प्राणीदेखि लिएर निर्जीव प्राणीमा पनि शक्ति हुन्छ भन्ने कुरोमा हामीले भुल्नु हुँदैन, एक नम्बरमा। दुई नम्बरमा त्यो शक्तिको दुरुपयोग र सदुपयोगको कुरा मात्रै हो। शक्तिको चाहिँ पहिलादेखि नै कहाँबाट यो सुरुवात अथवा कहाँदेखि यो शक्तिको परिभाषा सुरु भएको छ भने आफ्नो सामर्थ्य र आफ्नो आधिपत्य देखाउने क्रममा जसले शक्ति प्रदर्शन गर्यो, त्यो शक्ति प्रदर्शन गर्ने क्रममा त्यसलाई चाहिँ शक्तिशाली भनियो। जो वध भएर गयो त्यसलाई चाहिँ कम शक्तिशाली भनियो। त्यो गलत हो। किनभने यो दुनियाँमा साँच्चै हामीले हिन्दू परम्परालाई मात्रै हेर्ने हो भने पनि देवी र देवी दुर्गा र भगवानहरू जुन हामीले भनेका छौँ, देवी देवता भगवानहरू र राक्षसहरूको युद्ध हुँदाखेरि राक्षसहरूले कतिपय ठाउँमा जितेको देखिन्छ, कतिपय ठाउँमा देवी दुर्गाहरूले जितेको देखिन्छ। अनि जित्नको निम्ति चाहिँ महादेवले पनि कतिपय ठाउँमा हारेको देखिन्छ, विष्णुले पनि हारेको देखिन्छ, इन्द्र त भागेको ठाउँबाट उहाँ आफ्नो शासन छोडेर भागेको हामीसँग कथा, त्यसलाई कसैले कथा भन्छन्, कसैले त्यसलाई सत्य भन्छन्, कसैले त्यसलाई पुराणमा वेदमा जहाँ जहाँ लेखे पनि त्यो देखेछौँ। तर लास्टमा के छ भने ती सम्पूर्ण राक्षसहरूलाई जित्नको निम्ति चाहिँ देवी दुर्गाको नै त्यो रूप धारण नगरिकन जितेको सम्भावना देखेको छैन। यो चाहिँ मैले एउटा हिन्दू परम्पराभित्रको एउटा सानो उदाहरण दिएको होइन। त्यसै गरी हेर्दाखेरि अहिलेको अवस्थामा हेर्दा जुन व्यक्ति अथवा जुन समाज अथवा जुन एउटा संस्कारमा हुर्केको मान्छेहरू हुन्छन् र तिनीहरूले आफ्नो आफ्नो संस्कारको परम्परालाई स्वीकार गर्छन्, आफ्नो आफ्नो अवस्थालाई स्वीकार गर्छन्। यसरी आफ्नो परम्परा आफ्नो संस्कारलाई स्वीकार गर्ने क्रममा उनीहरूले शक्ति पनि आफ्नै बनाएका हुन्छन्। हिन्दूहरूको छुट्टै, बुद्धिस्टहरूको छुट्टै, मुस्लिमहरूको छुट्टै र क्रिस्चियनहरूको छुट्टै बनेको देखिन्छ। यसरी बनेको जुन शक्ति छ त्यो शक्तिलाई चाहिँ पृथकीकरण गर्न सकिँदैन होला, तर जनरली कमन चाहिँ एउटै भन्छु। जस्तै मैले भन्नुपर्दा एउटा सिम्पल इक्जाम्पल, एउटा घरमा आमा, बुबा र छोरी रहेछन्। छिमेकीले एक दिन तिनैजना घरबाट बाहिर निस्किन लागेको देखेछन्। त्यसपछि छिमेकीले सोधे बुवालाई, दाइ तपाईँ कति जान लाग्यो? म ससुराली जान लाग्यो भन्नुभएको छ। अनि त्यसपछि गएर आमालाई सोधेछन्, भाउजू तपाईँ कति जान लाग्यो? म माइती जान लाग्यो भन्नुभएको छ। अनि छोरीलाई सोधेछन्, छोरी नानु तिमी कहाँ जान लाग्यो? म मामाघर जान लाग्यो। छोरीले मामाघर, बुवाले ससुराली, आमाले माइती भनेको ठाउँ एउटै थियो, आखिर एउटै थियो। हो, बुद्धिस्ट भने पनि, मुस्लिम भने पनि, क्रिस्चियन भने पनि, हिन्दू भने पनि आखिर कुन ठाउँ चाहिँ एउटै हो, ती नाम मात्रै अलग अलग राखेको हो। र यसलाई ल्याएर जोड्दा चाहिँ आदिशक्तिको ठ्याक्कै क्लियर कुरो आउँछ जस्तो लाग्छ मलाई। मान्छेले जतिसुकै नास्तिक भए पनि, जतिसुकै आस्तिक भए पनि त्यहाँ धेरै कुराहरू कमन हुँदो रहेछन्। म आस्तिक नास्तिक हो, म कुनै पनि धर्म मान्दिनँ अथवा म कुनै देवीदेवतालाई मान्दिनँ भनेर कसैले भन्नुहुन्छ होइन, त्यति बेला उहाँ जतिसुकै नास्तिक भए पनि उहाँले एउटा शक्तिको पूजा गर्न नै हुन्छ। किनभने मान्छेलाई आपद पर्दा, समस्या पर्दा त्यहाँ एउटा कुनै शक्तिको पूजा गरिएको हुन्छ, एउटा शक्तिलाई गुहारिएको हुन्छ, शक्तिसँग नजिक भइएको हुन्छ। आपद पर्दा मर्न लागेपछि अब कुनै ठाउँबाट भिरबाट खस्न लाग्यो, मर्ने नै भयो, नबाच्ने भयो, आमा बुवा मलाई बचाउनुहोस्, मलाई त्यो पनि एउटा शक्ति हो नि त। त्यहाँ पनि शक्ति हो, बुवा पनि शक्ति हो, आमा पनि शक्ति हो। बुवालाई महादेव वीर बलभद्रतिर लान सकिएला होइन, अब आमालाई काली दुर्गातिर लैजान सकिएला। त्यो गर्दाखेरि पनि शक्ति त त्यहाँ पनि त आयो नि त। भनेपछि यो कस्तो हुन्छ, जीवनमा मैले पनि धेरै पटक जतिसुकै मैले प्रोग्रेसिभ कुरा गरे पनि अथवा जतिसुकै मैले धार्मिक अन्धविश्वासहरूका कुराहरूलाई बिलिभ नगरे पनि अथवा गर्दिनँ भने पनि मैले जुनसुकै मोडमा, जिन्दगीको मोडमा के चाहिँ मैले सोध्छु भने मान्छे कमजोर भएको बेलामा चाहिँ उसले ईश्वरलाई सम्झन्छ, मान्छेले आपद पर्दा ईश्वरलाई सम्झन्छ, मान्छेलाई साह्रै गाह्रो पर्दाखेरि मन्दिर धाउँछ र उसले त्यहाँ एउटा केही न केही प्रकारको उसलाई थाहा छ ढुङ्गामा भगवान् बस्नुभएको छैन होला, ढुङ्गामा गड छैन होला, अथवा ढुङ्गा भनेको ढुङ्गा नै होला, उसले बुझेको छ। तैपनि त्यहाँ गएर उसले के गर्छ भने आफ्नो मनको शान्तिको लागि त्यो ढुङ्गामा पूजा गरेर ढुङ्गालाई ढोगेर ढुङ्गासँग यस्तो वर माग्छ, मलाई शक्ति दिनुहोस्। त्यति बेला उसले ढुङ्गाले शक्ति दिया होइन होला, त्यो त्यहाँतिर हामी नजाउँ, तर त्यो ढुङ्गामा पूजा गर्ने बित्तिकै उसलाई यस्तो खालको एउटा आत्मबल प्राप्त हुन्छ कि त्यो नै शक्ति त प्राप्त भयो नि त। जस्तै उदाहरणको लागि एउटा बिरामी भयो बच्चा, डक्टरले छुने बित्तिकै 50% रोग घट्यो क्या उसलाई, डक्टरले औषधि दिए पनि छैन, केही पनि छैन, अनि डक्टर त शक्तिको रूपमा देखा परेर देखियो नि त्यहाँ त। उनीहरूलाई यो शक्ति भनेको, आध्यात्मिक भनेको, जीवनमा यो आध्यात्मिक पाटो भनेको चाहिँ के हुन्छ भने जुनसुकै बेला पनि अलिकति चाहिँ मान्छेले बिलिभ गर्ने नगर्ने आफ्नो ठाउँमा हो, कति बेला गरिन्छ कति बेला गरिँदैन। मान्छेसँग धन सम्पत्तिले अरबौँ खरबौँ धन सम्पत्ति छ, वरिपरि टन्नै गार्डहरू छन्, उदाहरणको निमित्त कौरवका सेना जस्ता होइन। त्यति बेला उसलाई धर्मको के कुरा भयो र नीति नियमका के कुरा भयो र पावर प्रदर्शन गर्ने, शक्ति प्रदर्शन गर्ने र आफूले भोग गर्ने, आफूले राज्य गर्ने भन्ने नै थियो नि त। हो, त्यसै गरी यो के हुँदो रहेछ भने मान्छेले कुनै पनि बेलामा आफू कमजोर भएको बेलामा आफूलाई आपद पर्दा केही प्राप्त गर्नको निमित्त र जिन्दगीदेखि हारेर निराश हुँदाखेरि जति बेला कुनै पनि चिजको प्रार्थना गर्छ, कुनै पनि चिजको भर पर्छ, कुनै पनि व्यक्तिमा भर पर्छ, कुनै पनि वस्तुमा भर पर्छ, अथवा योगा नै गरेर किन नबसोस्, अथवा उसले कुनै एकान्त ठाउँमा गएर उसले प्रकृतिसँग नै किन आनन्द भएर नबसोस्, त्यति बेला प्राप्त गर्ने उसले जुन ऊर्जा हुन्छ त्यो ऊर्जा नै शक्ति हो र त्यसले चाहिँ मलाई जिन्दगीमा पटक पटक काम गरेको छ। सबैतिर समाजसेवा, सहकारीमा हुँदाखेरि पनि सहकारीको एउटा सिद्धान्तै हुन्छ समाजप्रतिको उत्तरदायित्व भन्ने, त्यो पनि एउटा समाजसेवा नै भयो। र सहकारी भनेको त वास्तवमा भन्ने हो भने सहकारीको हिस्ट्री हेर्दाखेरि बेलायतबाट स्थापना भएको सहकारी, नेपालमा चितवनबाट स्थापना भएको सहकारीको हिस्ट्री हेर्दाखेरि त समाजमा उस्तै उस्तै प्रकृतिका एउटै एउटै स्ट्याटस भएको व्यक्तिहरूको सानो समूहलाई सहकारी भनेको त हो नि, ठुलो समूह त पछि भएको त हो नि, होइन? त्यस हुनाले सहकारी भनेको नि समाजसेवा नै हो। र विद्यालयबाट पनि हामीले समाजसेवा कसरी हुन्छ, कलेजबाट समाजसेवा कसरी हुन्छ भन्नु होला, विद्यालय कलेजबाट पनि समाजसेवा मजाले हुन्छ। किनभने हामीले उत्पादन गर्ने विद्यार्थी कस्ता उत्पादन गर्ने हो, हाम्रो म्यान पावर कस्तो हुन्छ, त्यो म्यान पावरले देशलाई आँट्न सक्छ कि सक्दैन, हामीले प्रोडक्ट गरेको म्यान पावर विदेशका विभिन्न ठाउँहरूमा जाँदाखेरि नेपालको नाम राख्न सक्छन् कि नेपालको इज्जत फाल्छन्, त्यो पनि त महत्त्वपूर्ण पाटो हुन्छ। त्यसोले गर्दा हामीले थोरै पैसामा उत्कृष्ट म्यान पावर तयार गर्न लागेको हुनाले यसलाई नै हामीले समाजसेवा भनेका छौँ। अब पत्रकारिता पनि मेरो समाजसेवा नै भन्छु, किन भन्दा पत्रकारितामा पनि हामीले नाफामूलक ढङ्गले समाजसेवाकै काम गरेका हुन्छौँ, समाजका राम्रा कुराहरूलाई सबै ठाउँमा पुर्याएका हुन्छौँ। कसैले एकदमै गल्ती गर्यो भने यो गल्ती गर्नु हुँदैन भनेर त्यो पनि एउटा ठाउँमा पुर्याएका हुन्छौँ, करेक्सनका पाटाहरू थुप्रै दिएका हुन्छौँ, त्यो पनि समाजसेवा भयो। अब अन्य पाटाहरू पनि समाजसेवा हो। कहिलेकाहीँ अब लेख रचनातिर लागिन्छ, त्यो पनि समाजसेवाको लागि। अब समाजमा सकारात्मक सोच फैलाउने खालकै लेख रचनाहरू होस् भन्ने हामी ठान्छौँ, किनभने एउटा लेखले, एउटा कलमले, एउटा कलमबाट फुत्किएको एउटा मसीले त ठुलो समस्या पार्न सक्छ, ठुलो, धेरै ठुलो भयङ्करै समस्या पार्न सक्छ र त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र त्यस उसले गर्दाखेरि समाजसेवा चाहिँ मेरो मुख्य पाटो हो। समाजसेवा सँगसँगै जिन्दगी बाँच्नको निमित्त दुई चार पैसा त कमाउनुपर्छ भन्ने खालको कलियुगको परिभाषा पनि हो। यस्तो हो, सहकारी चाहिन्छ वास्तवमा कोभिडमै हो। सहकारीको स्थापना भएको वास्तवमा स्कार्सिटीबाटै हो। बेलायतमा सहकारी स्थापना भएको पनि मजदुरहरूबाटै हो, होइन? र जब जब आपद पर्छ त्यति बेला सहकारी चाहिन्छ। खुसी भएको बेलामा, एकदमै शान्त भएको बेलामा अथवा सबैतिरबाट मजबुत भएको बेलामा, सबैतिरबाट मान्छे परिपक्व भएको बेला सहकारी किन चाहियो र? त्यो बेला सहकारी चाहिँदैन। सहकारी चाहिने भनेको यस्तै बेलामा हो। र यस्तो बेलामा नेपालमा सहकारीहरूले भूकम्प आयो, भूकम्प आएको बेलामा धेरै सहकारीहरूले कतिलाई ऋण सहुलियत दिए होलान्, कतिपय सहकारीहरूले घर घरमा खाद्यान्न पुर्याएको पनि हामीसँग रेकर्ड छ, कतिपय सहकारीहरूले पानी खान दिएर उद्धार गरेका छन्, कतिपयले खाद्यान्न दिएर, कतिपयले थोरै भए नगद पैसा त्यसबाट आएको बोनस आफूले नलिकन नगद पैसा दिएर सहयोग गरेको अवस्थाहरू छ। यो सबै दृष्टिकोणले हेर्दाखेरि सहकारीहरू चाहिन्छ यस्तै बेलामा हो। र यस्तो बेलामा हामीले पनि हामीले सकेको हाम्रो एरियामा अलिअलि सहयोग गरेका छौँ। अब त्यहाँबाट कसैलाई आपद पऱ्यो भने लोन थोरै ब्याजमा लोन दिएर त्यसलाई फाइन नलिनु पनि ठुलो एउटा पाटो हुनसक्छ। र त्यति मात्रै होइन, जस्तै एउटा सहकारी, कुनै सहकारीमा 1000 जना सदस्य हुनुहुन्छ, सेयर सदस्य, उहाँहरूले 1000 जम्मा गर्नु भने 1000 इन्टु 100 जम्मा हुन्छ, त्यो भनेको धेरै पैसा हो। अनि एकैजना मान्छेले 10 लाख पैसा खोज्नु पऱ्यो भने बडा गाह्रो हुन्छ। र त्यही 100 जना मान्छेहरूबाट अथवा 10,000 मान्छेबाट, 1000 जना मान्छेबाट त्यो एक एक लाख हजार उठाउँदाखेरि पनि उसलाई चाहिएको पैसा पनि अझ बढी हुन्छ। मैले यो कहाँ लगेर जोड्न खोजेको भनेदेखि सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरो चाहिँ कहाँ हुँदो रहेछ भनेदेखि एउटा व्यक्तिले कुनै पनि कार्य सम्पन्न गर्नको निमित्त धेरै मिहिनेत गर्नुपर्छ, धेरैजना भए सजिलो हुन्छ। उदाहरणको लागि एउटा ढुङ्गो 1000 केजीको छ, एकजना मान्छेलाई पल्टाउन धेरै मुस्किल पर्यो, त्यहाँ 500 जना, के सरी 500 पनि चाहिँदैन, 10 जना मान्छे गएर अलिकति फोर्स लगायो भने त्यो ढुङ्गो पल्टाउनलाई एकजनालाई भन्दा निकै सजिलो हुन्छ। सहकारीमा पनि त्यही उद्देश्यले सहकारीहरू स्थापना भएका हुन्। यस्तो बेला सहकारीले त्यही काम गरेका छन्। सहकारी भनेको चाहिँ प्याजको पत्र हो, किनभने अन्डा होइन। किन प्याजको पत्र हो भने बैंक चाहिँ अन्डा जस्तै भयो, कुनै बेला फेरि फुटेपछि छत्ता छुल्ल भने सहकारी त्यस्तो किन हुँदैन भने सहकारीमा मैले भने 1000जना सदस्य छन् भने त्यो प्याजको एउटा सदस्य छोड्दाखेरि 999 बाँकी रहे, अर्कोले छोड्दा 998 बाँकी रहे, फेरि अर्को थपिने, फेरि त्यो भन्दाखेरि त्यो एउटा मात्रै पत्र निकालेर सहकारी सिधै सिधैन, एउटा पत्र दुईवटा पत्र, त्यो पत्रै पत्र कति छन् कति छन् कि। उनीहरूले सहकारीले सहयोग गर्न पनि सहिलो छ। सहकारी भनेको सहकार्य पनि हो, एक आपसमा मर्दा पर्दा दुइटै भन्ने हाम्रो उखान छ नि, भनाइ चलन, जस्तै मर्दा भनेको आपत पर्दा, पर्दा भनेको खुसी हुँदा अथवा केही हुँदाखेरि पनि गर्ने हुन्छ। मर्दा पर्दा आपत विपद पर्दा जुन बेला पनि सहयोग गर्न सक्ने सहकारी भएको हुनाले सहकारीको मूल मर्मलाई नबिर्सने हो भने सहकारी त अत्यन्त नितान्त आवश्यक कुरा नै हो। सहकारी त शिक्षक विकास सहकारी हो। ललितपुरमा शिक्षकहरू र शिक्षकसँग सम्बन्धित शिक्षकको परिवारहरू हुनुहुन्छ। त्यो 2067 साल वैशाख 17 गते ललितपुर जिल्ला सहकारी डिभिजन कार्यालयमा दर्ता भएको हो र त्यसले चाहिँ शिक्षकहरू र शिक्षकको परिवारहरू बिचमा सहयोग आदान प्रदान गर्ने, अलिअलि अब गाउँघरतिर ऐँचो पैँचो भने जस्तै अलिअलि लोनहरू दिने अथवा भएको पैसा कलेक्सन गरेर राखिदिने गर्ने छ। त्यसले उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न सकेको चाहिँ छैन र भविष्यमा त्यो पनि बाटोमा नेपाल सरकारले बाटो फुकाइदियो भने त्यहाँ पनि जान सकिन्छ। र अर्को चाहिँ अहिले म सगरमाथा माध्यमिक विद्यालय कक्षा 12 सम्म स्थापना भएकोमा यहाँ छु र यो चाहिँ 2037 सालमा स्थापना भएको, 42 इयर्स अगाडि स्थापना भएको विद्यालय हो र यसले पनि धेरै हन्ड ठक्कर, उतार चढाव, धेरैवटा हिउँ पनि खाइसक्यो, धेरैवटा असिना पनि खाइसक्यो, धेरैवटा घाम र बादल देखिसकेको छ र यो विद्यालयमा म आबद्ध छु। र यसमा चाहिँ एग्रिकल्चर पढाइ हुन्छ, म्यानेजमेन्टहरू पढाइ हुन्छ, साइन्स पढाइ हुन्छ, ह्युमेनिटिजहरू पढाइ हुन्छ। यहाँ पढाइ सबै सब्जेक्ट हुन्छ, टेलिकमहरू पनि छ, सिटिबिटीको टेलिकम चाहिँ, एग्रिकल्चर चाहिँ एनइबीकै हो। अनि विद्यार्थीहरूलाई चाहिँ हामीले यहाँ विशेष गरी जिन्दगीको पान्नामा पनि पास हुनुपर्छ है। किताबी पान्नामा त धेरैजना मान्छे पास भए, तर जिन्दगीको पान्नामा धेरै थोर मान्छे पास भए। अब जिन्दगीको पान्नामा पास कसरी हुने त भन्दा जिन्दगीको पान्नामा पास हुने कुरो सिकाउन खोज्दैछौँ। त्यसको लागि उनीहरूलाई आउट नलेज पर्याप्त मात्रामा दिने, एक्स्ट्रा एक्टिभिटिजहरू पर्याप्त मात्रामा दिने, गाली नगरिकन सम्झाएर कन्भिन्स गरेर उनीहरूलाई धेरै कुराहरू सिकाउने, फिजिकल पनिसमेन्ट दिनु हुँदैन भनेर सानै बच्चादेखि नै सिकाउने र घरमा गएर पनि बाबा मम्मीलाई सहयोग गर्नुपर्छ, प्यारेन्ट्सलाई सहयोग गर्नुपर्छ, स्कुलमा आउँदा नि मिलेर बस्नुपर्छ। सबभन्दा ठुलो कुरो त आफ्नो आँट र हिम्मत बढाउनुपर्छ, नियत सफा राख्नुपर्छ, जहिले पनि सत्य कुरो बोल्न डराउनु हुँदैन, इमान्दार निष्ठावान व्यक्ति बन्नुपर्छ, देशले खोजेको पनि त्यही हो भनेर त्यो पाटोमा चाहिँ हामी अलिकति बढी जाँगर दिएर लागेका छौँ होला। नेपालमा धेरै विद्यालयहरू त्यसरी लाग्नुभएको होला, त्यसमध्येमा नि हामी चाहिँ अझ एक स्टेप अगाडि नै लागेको जस्तो हामीलाई भान हुन्छ। राजनीतिक परिवेश चाहिँ कस्तो भने जनताले जहिले पनि हामीलाई दुःख नहोस् सुख होस् सबै कुरो सरकारले गरिदियोस् भन्ने ठाने हुन्छ, यो विश्वभरि नै होला। हाम्रा जनताले पनि त्यही भन्ठाने, कहिले आन्दोलनमा होमिए, कहिले टाउकामा कफन बाँधेर युद्धमा होमिए, देशमा ठुला साना धेरै घटना परिघटनाहरू भए र अहिलेको अवस्थामा चाहिँ हाम्रो देशमा स्टेबल गभर्मेन्ट हुन सकेन, विभिन्न कारणहरूले सकेन। हामी कमजोर भयौँ, हामीसँग आर्थिक रूपमा कमजोर भयो। देशका जनताहरू अथवा युवाहरू कामको खोजीमा अथवा हातमुख जोड्न परिवार पाल्न भनेर देशमा भन्दा विदेशमा जान रुचाउन थाले। अब स्वदेशमा ठुल्ठुला फ्याक्ट्रीहरू कम छन्, स्वदेशमा काम गर्ने रोजगार गरेर कमाउने भन्ने एकदमै कम मात्रालाई मात्रै चान्सेस छ। बहुसङ्ख्यक युवाहरूले देशमा रोजगार पाउने सम्भावना कम छ, किनभने यहाँ फ्याक्ट्री छैन, किनभने यहाँ रोजगारका लागि जागिर कसैले खान दिन सक्ने खालको अवस्था छैन, ठुल्ठुला कम्पनीहरू खोल्न सकेका छैनन् र पुँजीवादी राष्ट्र जस्तै राष्ट्र नै हो हाम्रो पनि अहिले यो पुँजीवादलाई अगाडि बढाउने क्रममा, देशलाई अगाडि लाने क्रममा अमेरिकाले पुँजीवादबाटै बेला धेरै अगाडि बढायो, बेलायतले पनि अगाडि बढायो। अब हामीले पनि त्यसबाट अगाडि बढाउन सक्थ्यौँ। नेताहरूले कहिलेकाहीँ कहिलेकाहीँ एक आपसको जुवाको लडाइँले हो कि, अनि उहाँहरूलाई पनि कहिलेकाहीँ आफ्नो दिमागले नपुगेर विदेशबाट रिमोट चलेर हो कि, नेताहरू कहिलेकाहीँ चुक्नुहुन्छ। नेता चुकेपछि कार्यकर्ता चुक्छन्, कार्यकर्ता चुकेपछि अरू कोही बोल्ने कुरो भएन। जनता नेपालमा न्यून छन्, सबै दलका कार्यकर्ता भएपछि जनता कहाँ खोज्न जानु, अति कम छन् जनताहरू।
जनताको आवाजलाई सुनिँदैन। जनताको आवाज नसुनेपछि नेपालको राजनीतिक अवस्था निराशाजनक छन्, निराशाजनक एकदमै कामै नलाइन्छ त म भन्दैन, तर जनताले जे सोचेको त्यो छैन, जे सोचेको त्यो छैन। सरकार पनि वास्तवमा जुन सरकारले सत्ता लिए पनि त्यो सत्तामा जाने सरकार पनि सन्तुष्ट छ जस्तो मलाई लाग्दैन। किन भन्दा जुनै बेला पनि धराप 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 जस्तो लाग्छ। यो अहिले होइन कि लगभग लगभग 48 सालभन्दा पछाडि यस्तै छ, झन्डै झन्डै यस्तै छ। 5 वर्ष टिक्न सकेको सरकार कुन छ त भनेर हेर्दाखेरि त अलिक गाह्रो छ, छैन नि त। 3 वर्ष, 2 वर्ष, 3 वर्ष टिकेपछि अनि त्यहाँ ठुलो रण सङ्ग्राम सुरु हुन्छ। रण सङ्ग्रामले एउटालाई माइनस गर्छ, अर्को हाइलाइट ल्याउँछ, त्यही नै भइरहेको छ। उनीहरूले अब यसलाई करेक्सन गर्नुपर्छ। राजनीतिक कोर्स करेक्सन नगर्ने हो भने जनताहरूलाई एकपटक जनताहरू साह्रै निराश हुन्छन्। जनताहरू निराश भएर नेतालाई गाली गाली गर्छन्, एक थप्पा हान्लान्, त्यसले नेता सुध्रिने होइन, झन् देश बिग्रिन्छ। र जनताहरू साह्रै निराश भयो भने, कुनै पनि देशमा जनताहरू निराश भयो भने डिप्रेसनमा जान्छन्, डिप्रेसनको शिकार भएपछि रोगी बन्छन् र कतै नेपाल रोगी नै रोगीको मुलुक त हुने होइन भन्ने खालको समस्या नै हुनसक्छ। त्यस हुनाले गर्दाखेरि जनताको सुझावलाई नेताहरूले बेलैमा सुन्नै पर्छ। हामीले काठमाडौँमा हिँड्दाखेरि डक्टरहरूले भन्नुहुन्छ नि, क्यान्सर कसरी हुन्छ डाक्टर साहब भनेर एकजनाले अस्ति एउटा इन्टरभ्यूमा सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि इन्द्रेणीमा आउनु भएको थियो, त्यहाँ चाहिँ कृष्ण कणेलले एकजना डक्टरलाई सोध्नु भएको थियो, मैले नाम बिर्सेँ। उहाँले के भन्नु भने टोबाकोबाट अथवा यो सुर्तीजन्य पदार्थबाट क्यान्सर अलिकति बढी भएको पाइयो भन्नुभयो। कसरी भन्दाखेरि चुरोट त म खान्न नि, मलाई क्यान्सर हुन्छ हुँदैन भनेर कसैले क्वेसन गर्यो भने त्यो गलत रे। चुरोट खाने मान्छेलाई मात्रै क्यान्सर हुन्छ भने चुरोट खाने मान्छेको वरिपरि बस्नेलाई पनि क्यान्सर हुनसक्छ। अनि त्यो सुर्तीजन्य पदार्थले दाँत माझ्नेहरूलाई पनि क्यान्सर हुनसक्छ, सुर्तीजन्य पदार्थहरू खानेलाई पनि हुनसक्छ। अझ त कति कारण छन् भने जस्तै यो खानेकुरा खाद्यान्नको समस्या एउटा देखिया छ। अर्को कुरो तपाईँको काठमाडौँमा जता गए पनि धुलै धुलो धुलै हाइजेनिक भनिन्छ। अब हाइजेनिक भनेको नेपालमा कहाँ पाउनु र, यहाँ बिहान बेलुका मुख जोड्न, हातमुख जोड्न गाह्रो भएको बेला हाइजेनिक त कहाँ खोज्न जाने। तैपनि जनताले के भन्छ भने जङ्क फुडहरूलाई नखानु भनिन्छ। गाडीको धुलोहरू अब यस्तो, त्यसभन्दा पछाडि गएर अन्य कुराहरू जस्तै अब यो मापदण्डभन्दा बाहिरका गाडीहरू गुडेका छन्। अनि प्लास्टिकहरूलाई जलाउन हुँदैन भनिएको हुन्छ, तर प्लास्टिकलाई जलाइरहेको छ। अनि प्रत्येक घरको वरिपरितिर हामीले हेर्नुपर्छ, यो काठमाडौँमा पनि जताततै आगो बालेको देखिन्छ, त्यो जलाएको होला कागजहरू, त्यहाँको प्लास्टिकहरू जलाएको होला, त्यसले प्रदूषण आइरहेको छ। धुलो चारैतिर छ। अब खानेकुरो तरकारी बेच्न राखे यसो देखिन्छ बाटोमा, मोटरसाइकलले हिलो झ्याप्पै त्यसमा छ्याप्दैछ, गाडीले हिलो छ्याप्दैछ, त्यही तरकारी चाहिँ उनीहरूले यसो पखाल सखाल गरेर हामीलाई बेच्छन्। अब कोरोनाको बेलामा त त्यो एउटाले खकाएर त्यहीँ थुक्दियो होला, त्यही हिलो चाहिँ सागमा पुग्यो होला, साग ल्याएर हामीले खान्छौँ, राम्रोसँग पखाल्ने पानी पनि भएन भने के होला। अब अर्को चाहिँ के छ भनेदेखि धुलै धुलो, एकदमै धुलो। धुलो पनि कस्तो धुलो भने टायर बालेको धुलो, अनि त्यो गाडी कुदेको धुलो, अनि मान्छेले फोहोर गरेको धुलो। अझै पनि मान्छेलाई चेतना छैन, काठमाडौँको गल्ली गल्लीमा पुरै टोयलेट छन्, अहिले पनि टोयलेट टोयलेट भनेर राखेको हुन्छ। यस्तो धुलो चाहिँ अब हाम्रो घर परिवारमा नाकभित्र छिर्दाखेरि के होला, हामीलाई घाँटी कस्तो होला, आँखा कस्तो होला। अनि अझ हामी नेपालीहरूको बानी घरमा गएर सधैँ नुहाउनलाई पानी हुँदैन, नभएपछि के हुन्छ भने हामीले के गर्छौँ भनेदेखि दिनभरि हामी बाटामा हिँड्छौँ, टोपी पनि लगाएको हुँदैन, अनि विभिन्न धुलोहरू त्यहाँ आउँछ, मान्छेले हाच्छिउँ गर्छ, त्यो खकारको थुकहरूको छिटाहरू पनि टाउकामा परेको हुन्छ। घरमा गएर टाउको नपुसिकन हामी गएर तकियामा पल्टिन्छौँ। त्यो तकियामा हामी सधैँभरि कोल्टे परेर उत्तानो परेर सुत्छौँ भने छैन, कहिले घौटो परेर पनि सुत्यौँ भने अनि त्यो जम्मै टाउकोमा भएको धुलो तकियामा जान्छ, अनि तकियाबाट मान्छेको मुखमा जान्छ जाँदैन, नाकमा जान्छ जाँदैन होला। यो कसैले पनि नसोचेको यो सूक्ष्म कुरो जस्तो लाग्छ क्या मलाई अहिलेसम्म। अब यी कुराहरू, यी सारा कुराहरूलाई जोडेर र खानेकुरो, जस्तै खानेकुरा के खाने भन्नु यहाँले, विशेष गरी के खाने त म भन्न सक्दिनँ। मैले यो भन्यो भने फेरि यहाँ नेपालका खाद्य विज्ञहरूले मलाई गाली गर्नुहुन्छ, यो के के भनिस् भनेर। तर दुईवटा कुरो चाहिँ म भन्न सक्छु, हरिया सागसब्जीहरू सफासँग खाने, फलफुलहरू सफासँग खाने, यति गर्नु चाहिँ पाइन्छ। योभन्दा बढी खानेकुराहरूको बारेमा चाहिँ सोध्नै पर्ने हुन्छ होला, के खानेकुरो छ भने उहाँले भन्नुहुन्छ होला। म चाहिँ हरियो फलफुल र सागसब्जीहरूको बारेमा चाहिँ मजाले भन्न सक्छु। यो चाहिँ यति चाहिँ अलि बढी खाने अरूभन्दा बढी, किन भन्दा धेरै डक्टरहरूको भनाइ पनि त्यही सुनिन्छ। मैले विकासानन्द योगीको रेफरेन्स लिएँ, सेतो भात कम खानु, ब्राउन राइस खानु भन्नुहुन्थ्यो उहाँले कि। अनि त्यसभन्दा पछाडि गएर 3 गाँस भात 9 गाँस साग खानु भन्नुहुन्थ्यो उहाँले कि। अब यी कुराहरूलाई चाहिँ मैले अन्धभक्त भएर स्वीकारेको छु।
र मैले पनि अरूलाई भन्ने यही नै हो, किन भन्दा म खाद्य विज्ञ होइन। अर्काले भनेको कुरोलाई हो जस्तो लागेको कुरोलाई आफूले प्रयोग गरेपछि हो भनेर अर्कालाई भन्ने मात्रै हो। जीवनको उद्देश्य भनेको चाहिँ व्यक्तिपछि फरक हुन्छ। जनरली अब मसँग को को उद्देश्य मिल्छ थाहा छैन। मान्छे भएर जन्मिसके पछाडि टन्न खायो अनिखेरि दुनियाँलाई गाली गऱ्यो, साराका ब्याकबाइटिङ गर्यो, अनि जिन्दगी चाहिँ लम्पसार बात तरिकाले बितायो भने चाहिँ र कसैको अन्धभक्त भएर बितायो भने चाहिँ त्यो जिन्दगीलाई मृत्युले भनेका छन् धेरै मान्छेले। र जिन्दगीमा उद्देश्य भनेको चाहिँ मानव सेवा एउटा हुनैपर्छ होला। मानव सेवा, जन सेवा, प्राणीको सेवा, पृथ्वी जगतमा भएका सम्पूर्ण प्राणीहरूको सेवा गर्न नसके पनि कम्तीमा तिनीहरूको गल्ती चाहिँ नगरौँ। सेवा गर्न सके पनि तिनीहरूलाई अन्याय चाहिँ नगरौँ। र अर्को जीवनको उद्देश्य भनेको जीवन जन्मेपछि मान्छे एकपल्ट जन्मन्छ र मर्छ र फेरि जन्मन्छ थाहा छैन हामीलाई, किन भन्दा हामीले नदेखेको कुरोमा जबरजस्ती जन्मन्छ नै भन्दा भन्दा नि विवाद धेरै आउला, त्यहाँ नपुगौँ। र अहिले हामी जन्मेको कुरो सत्य हो, अहिले हामी बाँचेको कुरो सत्य हो। र यो बाँच्दाखेरि जिन्दगीमा बाँच्दाखेरि जिन्दगीको एउटा उद्देश्य चाहिँ के हुनुपर्छ भने जे काम हामीले गर्ने हो, काम यहाँ धेरै छन् संसारमा, काम भनेको अरबौँ खरबौँ काम छन्। जे काम गरिन्छ त्यसलाई सफलतापूर्वक गर्नुपर्छ। जे काम गरिन्छ अरूलाई असर नगर्ने गरी गर्नुपर्छ। त्यो कामले अर्कालाई पनि फाइदा होस्, आफूलाई पनि फाइदा होस्। सृष्टि चल्नको निमित्त प्रत्येकले आफ्नो आफ्नो तरिकाबाट एक्टिभली रोल प्ले गर्नैपर्छ। सबै मान्छेहरूले रोल प्ले गर्न भन्दा सृष्टि कसरी चल्छ र? सबैजना सुत्या सुत्या डङडङ गर्ने, केही पनि काम नगर्ने भने हालत के होला? समुद्रका माछा बाहिर निक्लेर मान्छे खान बेर लाउँदैनन्, जङ्गली जनावर आएर मान्छेलाई सिद्धाउन बेर लाउँदैनन्, इकोसिस्टमै बिग्रिन्छ। त्यसो हुनाले यो संसारलाई चलाइराख्ने हो भने जीवनको उद्देश्य चाहिँ आफ्नो कर्तव्य पुरा गर्ने, आफूले के गर्न लागेको छ त्यो काम पुरा गर्ने, बास। अर्काको काममा चासो नदिने, आफ्नो काम पुरा गर्ने, अर्काको काम चासो नदिने, अर्काको काम पनि चासो दिने, आफ्नो काम पनि पुरा नगर्ने। त्यो गरियो भन्दा डेढ बुद्धिको भइहाल्यो नि। मान्छे तिनवटा बुद्धिको हुन्छ अरे, एक बुद्धि, दुई बुद्धि र डेढ बुद्धि। एक बुद्धिको मान्छे चाहिँ आफू केही जान्दैन अरे, अर्काले भने हुबहु मान्छ अरे, कि त्यसले सबै बिहार कि सबै सपार। अर्काले भनेको कुरो सबै ठिक रहेछ भने सबै सपार हो, अर्काले भनेको कुरो सबै गलत छ भने सबै बिहार हो। उसले त अर्कालाई फलो गर्ने हो। अब दुई बुद्धिको चाहिँ कस्तो हुन्छ भने आफू धेरै जान्दछ, अध्ययनशील हुन्छ, अर्काले भनेको कुरो पनि सबै सुन्छ, मनन गर्छ र आफूले जानेको र अर्काले भनेको राम्रा कुराहरूलाई टक्क टिपेर झन् त्योभन्दा उत्कृष्ट बनाउँदा दुई बुद्धिको हुन्छ।